तँलाई मार्छु काट्छु तेरो लास मात्रै घर पठाउँछु भनेर फोनमा त्यसरी धम्की गर्नुभयो।
वर्तमान सरकारलाई विशेष त उहाँलाई चाहिँ एक महिनाको पहलमै भए पनि ल्याउनलाई चाहिँ धेरै ठुलो सहयोग गर्नुभयो श्रम मन्त्रीले।
एउटा रुममा राख्ने, कुट्ने, खाना नदिने, टर्चर दिने, एकदम मानसिक यातना दिने, तँलाई मार्छु, त्यहाँ काम गर्न आएको जसरी काम गर्ने भन्ने, थर्काउने।
टर्चर दिने।
कस्तोसम्मको यातना दिन्छ कि भने त त्यहीँ मरिहाल्नु जस्तो बनाउँछ के।
श्रम मन्त्री रामजी यादव लगायत उहाँहरूको टिमले जुन पहल कदमी गर्यो त्यसपछि चाहिँ सहज भयो कि के भयो?
उहाँहरूले यहाँदेखि कल गरेर एकदम उता गर्नु प्रोस, उहाँहरूले यति गरेरै आज म नेपाल आउन पाएँ।
फोर्स दिनुभयो।
कुवेतीहरू के भन्ने भने किन हामीलाई गाली गर्छस्, किन टर्चर दिन्छस्, किन मार्छस् हामीलाई भन्दा तेरो नेपालमा कानुनै छैन, तँहरूलाई जे गरे पनि भयो, यस्ता खालका कुराहरू।
नमस्ते म्याम, शुभ नाम चाहिँ हजुरको?
नमस्ते, मेरो शर्मिला दर्जी,
ए, घर चाहिँ कुन ठाउँ तपाईँको?
मेरो झापा।
ए, कुवेतमा अलपत्र पर्नुभयो र अहिले जुन उद्धार भयो भन्ने हामीले सुनेका छौँ, कति वर्ष बस्नुभयो, कहिले जानुभयो नेपाल छोडेर तपाईँ?
म वर्ष होइन नेपाल छोडेर गएको 7 महिना जस्तो भयो।
भयो।
हजुर,
ए, सुरुमा चाहिँ हजुरले रोजगारीको लागि जानुभयो।
रोजगारीको लागि गएको।
त्यहाँ गइसकेपछि जुन जसले तपाईँलाई सहयोग गरे विदेश जानको लागि, लानको लागि, उनीहरूले भनेअनुसारको काम सुरु डे वानदेखि नै भएन?
अह भएन, घरमा पठाउनु भयो। अनि एउटा घरमा 9 दिन काम गऱ्यो, त्यहाँ गाह्रो भयो धेरै। अनि अफिस आयो, अफिसमा के भन्नुभयो भने तिमीलाई सेलरी राम्रो दिन्छु, राम्ररी काम गर यहाँनिर भनेर त्यस्तै भन्नुभयो। अनि यहीँ काम गर भनेर राख्नुभयो होइन। अनि अफिसमै राख्नुभयो। अनि उहाँ एकजना सिस्टर हुन्थ्यो, उहाँले एकदम दबाब दिनुहुने क्या, एकदम कराउने, टर्चर, एकदम जातलाई धरी गिराएर गाली गर्नुहुन्थ्यो क्या, त यस्तो उस्तो, तेरो औकात के छ। अनि अरू नेपाली नै हुनुहुन्छ उहाँ।
त्यो भनेको नेपालीहरू नै हुनुहुन्थ्यो? ए,
अनि अरू नेपालदेखि जाने जुन दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरूलाई राख्ने रुम फाल्टै, अनि जुन अब कुवेतीको घरमा काम गरेर फर्केर आउनुहुन्छ नि, उहाँहरूलाई राख्ने रुम फाल्टै वहाँनिर। अनि नेपालदेखि वहाँनिर नेपालदेखि जानेहरूको कुवेतीको घरमा काम गर्नु पठाएको हुन्न, उहाँहरूलाई राम्रो व्यवहार गर्ने।
किन त्यस्तो रहेछ म्याम, हजुरले के बुझ्नुभयो?
अनि कुवेतीको घरमा काम गरेर नसकेर अब गाह्रो भएपछि रोइ कराइ गरेर अफिस आउनु पर्यो।
ओ,
अनि उहाँहरूलाई चाहिँ एउटा रुममा राख्ने, कुट्ने, खाना नदिने, टर्चर दिने, एकदम मानसिक यातना दिने, तँलाई मार्छु, त्यहाँ काम गर्न आएको जसरी काम गर्ने भन्ने, थर्काउने, कुवेतीलाई यति पैसा तिर्नुपर्ने, यति पैसा लिएको छ भन्ने, हो त्यस्तो टर्चर दिनुहुने।
टर्चर दिने।
अनि मलाई एकदम त्यहाँ गाह्रो भयो उहाँको टर्चरले।
ए,
अनि त्यहाँदेखि म हजुर अफिसमा, अनि उहाँदेखि म निस्केको भागेर 2 महिना इलिगल भएँ, 2 महिना बाहिरै काम गरेँ मैले।
त्यो अफिसमा भन्नुभएको? ए,
अनि त्यसपछि एमबिसी गएँ, एमबिसीमा पनि त्यस्तो केही गरिदिनु भएन, बोलाउनु भयो। त्यो एउटा सेलरी दिएको पेपर बनाएको थियो, नदिएको मलाई अफिसमा पनि 4 महिना सेलरी दिनु भएन। 4 महिनामा एकचोटि 120 रुपियाँ दिनुभएको थियो, त्यहाँदेखि दिनु भएन। अनि मैले भागेर फोन गर्दाखेरि तँलाई मार्छु काट्छु तेरो लास मात्रै घर पठाउँछु भनेर फोनमा त्यसरी धम्की गर्नुभयो।
को त्यसो भन्ने?
त्यो दुर्गा ढकाल भन्ने, उहाँ चाहिँ अफिसको मान्छे, दुर्गा ढकाल अफिसको महिला हो।
उहाँ चाहिँ को? दुर्गा ढकाल भनेको पुरुष कि महिला? ए,
उहाँले चाहिँ एकदम मानसिक यातना दिने, गाली गर्ने। अनि म घर आउँछु भनेर एमबिसी गएँ। एमबिसी जाँदाखेरि उहाँहरूले भन्नुभयो कि त्यो पेपर पनि सेलरी नदिएको पेपर पनि चातेर यस्तो गुटमुटाएर डस्टबिनमा हालिदिनु भयो। फेरि पनि बोलाउनु भयो, यहाँबाट खुसबु ओलीज्यूले यहाँबाट आवाज उठाउनु भएकोले फेरि बोलाउनु भयो। अनि बोलाउँदा पनि अर्कोचोटि जाँदा नि भिजा क्यान्सल गरिदिन्छौँ अनि टिकट गरेर जानु भन्नुभयो, ल हुन्छ भने। फेरि त्यस पछाडि भिजा क्यान्सल हुन्न, 18 महिना भिजा, ए 18 नम्बरको भिजा रहेछ भन्नुभयो, गरिदिनु भएन। 4चोटि त एमबिसी मात्रै धाएँ क्या। एयरपोर्टमा आएर पनि कति पीडा भयो, एयरपोर्ट आएर पनि बोर्डिङ पास पाएको पनि उनीहरूले फेरि मलाई जालजेल गरेर साफर जेलमा पठाउनु भयो, एक दिन राख्नुभयो। कति टर्चर भयो त्यहाँ पनि, जेलमा खाना पनि थिएन, बस्ने ठाउँ थिएन।
के व्यवहार हुँदो रहेछ त्यहाँको जेलमा तपाईँहरूलाई?
त्यहाँ भाषामा नि समस्या हुन्छ, अनि सुत्ने र खानेको त्यहाँ व्यवस्था खासै नभएको, कति धेरै हुनुहुन्छ त्यहाँ नेपाली दिदीबहिनीहरू।
भाषामा समस्या हुन्छ कि कस्तो कस्तो समस्या भएको देख्नुभयो?
त्यहाँनिर त सबै दिदीबहिनीहरूले एकदम मेरो घरमा कन्ट्याक्ट गरिदिनु, कोही बिरामी, कोही प्रेसरको, कोही सुगरको दबाई खाने दिदीबहिनी हुनुहुन्छ त्यहाँभित्र पनि।
हजुर। ए,
त्यहीँ औषधि चाहिँ दिँदो रहेछ। अनि त्यही
भनेको यसै गरी नेपालबाट गएर अल्पत्र परेर।
अलपत्र परेकोहरू सब छन् दिदीबहिनी, कति धेरै हुनुहुन्छ जेलमा त्यहाँ।
तपाईँहरू यहाँबाट जाँदाखेरि कतिजनाको सङ्ख्यामा जानुभयो?
यहाँबाट जाँदाखेरि हामी दिदी बहिनी थुप्रै थियौँ, मेरोबाट धेरै हुनुहुन्थ्यो, लेडिजहरू मात्रै घरेलु कामको लागि।
टन्नै हुनुहुन्थ्यो नेपाली, प्राय लेडिजहरू मात्रै? ए, घरेलु कामको लागि। त्यो दुर्गा ढकालकै टिमबाट कन्ट्याक्टबाट?
त्यहीँबाट कन्ट्याक्टमा
ए भनेपछि यहाँबाट नेपाली दिदीबहिनीहरू सर्लक्क उनीहरूले लाने, कुवेतमा चाहिँ उनीहरूको सम्पर्क कार्यालय रहेछ राख्ने?
उहाँ छ।
ए
अनि कुवेतीको घरमा पठाउने, अनि काम गर्नेले अब गरिहाल्छ, नगर्नेलाई अब नसक्ने
ए नसक्ने दुःख पाएर आयो भने पनि उनीहरूले त्यहीँ राख्ने, तर छुट्टै राख्ने।
छुट्टै राख्ने, अनि एकदम टर्चर गर्ने, खाना नदिने, कुटपिट गर्ने, अनि फेरि अर्को घरमा काम लगाइदिने, फेरि घुरेर आउँदा पनि कुटपिट गर्ने, एकदम मानसिक यातना दिने के, त्यस्तो गर्नुहुन्थ्यो उहाँले।
ए
अनि मलाई पनि सिकाउनुहुन्थ्यो, तैँले यसलाई कुट, त्यो आउँदैछ त्यसलाई एक थप्पड हान, त्यसलाई गाली गर भन्दै सिकाउनुहुन्थ्यो क्या मलाई पनि। तर मैले त्यस्तो गरिनँ, किनभने त्यही काम गर्ने भएकोले त्यस्तो गर्नुहुन्थ्यो
किन त्यसो गर्नु? ए सकभर चाहिँ उनीहरूले भनेको उनीहरूले लगाइदिएको घरमा मजाले जस्तो सुकै दुःख भएर पनि सहेर पनि काम गरिदियोस् भन्ने उनीहरूको चाहना होइन?
उनीहरूको चाहना।
तपाईँ 7 महिना अगाडि जानुभयो है बाहिर,
हजुर
भनेपछि त्यहाँ गएर चाहिँ त्यो ढकाल, फलानु ढकालको कम्पनी अथवा भनौँ त्यो टिमले पहिलो जुन घरमा काम लाउनु भयो त्यहाँ चाहिँ कस्तो टर्चर भोग्नु पर्यो तपाईँले भनिदिनुहोस्।
हजुर हजुर। त्यहाँनिर भनेको बुढी मान्छे हेर्नुपर्ने, अनि धेरै काम, अनि उहाँ त्यहाँ चाहिँ एकछिन खाली नबस्नु दिनुहुने, एकदम धेरै बिहानदेखि बेलुका 2-3 बजीसम्म काम गर्नुपर्ने, अनि एकदम गाली गरेको गरे गर्नुहुन्थ्यो। अनि त्यहाँ चाहिँ नसकेरै अनि म अफिस जान्छु भने, अनि अफिस लिएर छोडिदिएँ।
ए त्यो बुढी आमा मात्रै भएको घरमा तपाईँलाई टर्चर दिने बुढी आमा मात्रै कि अरू पनि थिए?
नै बुढी आमा मात्रै हुनुहुन्थ्यो, तर एकदम टर्चर दिनुहुन्थ्यो कि एउटा काम सकेको थिएन अर्को काम गर भनेर लगाइहाल्नु हुने कि, कामै नसकिकन छिटो छिटो गर भन्नुहुने, अनि 2 सेकेन्ड पनि खाली नछोड्नु हुने क्या।
ए फोन सम्पर्क होइन, नेटमा सम्पर्क, घरसँग कुराकानी भइरहन्थ्यो तपाईँको त्यहाँ हुँदा?
त्यहाँनिर फोन चलाउन दिनुहुन्न थियो, त्यति फोन चलाउन दिनुहुन्न थियो।
ओहो।
अनि बेलुका रुममा गएको बेला अनि अफिसमा कल गरेर मलाई गाह्रो भयो म अफिस आउँछु भन्दा पनि त्यहीँ काम गर भनेर थर्काउनुहुन्थ्यो।
ए
अनि मैले भने मलाई नेपालदेखि कसरी ल्याएको छ त्यही अनुसारले मलाई राम्रो काम लगाइदिन्छु भन्ने ल्याए, मलाई त्यही अनुसारले काम लगाइदिनुपर्छ, गर्दिनँ भन्दा भन्दै बल्ल बल्ल अनि निकाल्नु भयो।
त्यो घरबाट तपाईँ त्यो दुर्गा ढकालको अफिसमा आउनुभयो, त्यहाँबाट फेरि अर्को घरमा काम लाए कि के?
अर्को घरमा काम लगाएन नि उनीहरूले नै त्यही अफिसमै काम गर, म यहीँ जागिर दिन्छु, पैसा सेलेरी धेरै हुन्छ, यहीँ काम गर भन्नुभयो। अनि त्यसपछि ओमन पठाउनु भयो, ओमन पठाएर अनि ओमनमा नि अफिस, अनि त्यहाँ पठाएर चाहिँ त्यस्तै 9-10 दिन राख्नुभयो।
ए उनीहरूको ओमानमा नि अफिस रहेछ।
अनि त्यो जुन अगाडि गएको घरको भिजा थियो नि त्यो चाहिँ क्यान्सल गरेर फेरि त्यो अफिसकै भिजा ल्याएर निकालेर अनि फेरि कुवेतै उयो गर्नुभयो। जाँदा आउँदाखेरि ओमनदेखि बहराइन, बहराइनदेखि कुवेत हुँदै अनि फेरि कुवेतै झर्नुभयो।
कुवेतमा झरिसकेपछि उहाँहरूको अफिसमा काम गरेपछि चाहिँ तपाईँहरूलाई तलबमा चित्त बुझेन
तलब दिनु भएन, अनि एकदम यातना दिनुहुने, मानसिक टर्चर दिनुहुने।
दुर्गा ढकालले?
हजुर। अनि भन्नुहुन्थ्यो कि मैले नेपालदेखि केटी ल्याउन सकिनँ अरे, बिजनेस बढाउन सकिनँ अरे, मैले मान्छे लानुपर्ने अरे, बिजनेस बढाउनु पर्ने।
ए लाँदा चाहिँ तपाईँलाई कमिसन हुन्थ्यो?
उहाँले चाहिँ त्यसो भन्नुहुन्थ्यो, कमिसन दिन्छु अनि तिमीले मान्छे ल्याउन सकेनौ अनि तिमीले बिजनेस बढाउन सकेनौ भन्ने एकदम टर्चर गर्नुहुन्थ्यो। किनभने मैले कसरी आफ्नै दिदीबहिनी लिएर जानु त, अर्काको ठाउँमा गाह्रो हुन्छ आफूले भोगेर पनि।
ए
अनि त्यसरी यातना गर्नुहुन्थ्यो, एकदम गाली टर्चर गर्नु हिँड्दाखेरि एकदम।
शारीरिक हिंसा पनि सहनु पर्यो, कुटपिटदेखि लिएर त्यस्ता कुराहरू केही भए?
मलाई चाहिँ कुट्नु भएन, तर अरू दिदीबहिनीलाई चाहिँ कुट्नु भएको रेकर्डै छ मसँग, प्रुफै छ।
ए
अरू दिदीबहिनीहरूलाई चाहिँ कुट्नुहुने, गाली गर्नुहुने, अनि धम्काउनु हुने, एकदम खाना नदिनुहुने, रुममा थुनिदिनु हुने।
त्यहाँबाट तपाईँ भाग्नुभयो, त्यसपछि एम्बेसीको सम्पर्कमा जानुभयो?
त्यतिखेर त्यो बमहरू झरिरहेको थियो त्यता, अनि एयरपोर्ट बन्द थियो।
ए
सुरुमा चाहिँ गइनँ, मलाई पनि थाहा भएन कहाँ जाने के गर्ने भनेर। त्यसको 15 दिनमा एमबिसीमा कल गर्दा अहिले एयरपोर्ट बन्द छ, जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षा भएर बस्नु भन्नुभयो। अनि त्यहीँ बसेँ। अनि त्यस पछाडि एक महिना पछाडि म घर जान्छु भन्दा अफिसको मान्छे दुर्गा ढकाललाई कल गर्दा उहाँले भन्नुभयो त घर जानु त के, तँलाई मारेर तेरो लास मात्रै पठाउँछु, अब त नेपाल त्यत्तिकै जान पाउँछेस्।
एकजना दलालले म माथि हातपात पनि गरेको थियो, जुन चाहिँ उहाँलाई दुःख दिने दुर्गा ढकाल भन्ने हो। र उहाँको लागि हामीले आवाज उठाउँदाखेरि कुवेतमै उहाँले चाहिँ पुलिस चौक उहाँलाई लाने एजेन्ट, उहाँलाई यहाँबाट धेरै त्यो त एउटा उहाँ त एउटा पात्र हो जो हामीसँग कनेक्ट हुनु।
दुर्गा ढकाल भनेको को एजेन्ट हो, दलाल? उहाँलाई मात्रै लाने कि धेरै दिदीबहिनीलाई यसै गरी लगेको छ? एम्बेसीसँग केही सेटिङ छ कि उहाँको?
अब त्यो त छ, देखियो फोटो तस्बिरहरूमा देखिरहेका पाउँछौँ, भन्नलाई चाहिँ डाइरेक्ट भन्न सकिँदैन, तर आन्तरिक रूपमा चाहिँ उहाँले आफ्नो पावर देखिस् नि अब भनेर इभन हामीलाई पिटिसकेपछि पनि फोनमा नि भन्नुभएको थियो।
त्यहाँको सरकार भने पनि जे भने पनि दूतावास हो आफ्नो त्यहाँ होइन, उनीहरूले कतिको तपाईँहरूलाई आफ्नोपनको आभास दिलाउँदा रहेछन्?
हजुर, त्यो त कहिले पनि गरेन, न हिजो गर्यो न आज गर्यो न भोलि नै गर्नेछ।
किन त्यो कर्मचारी त्यस्तै खालको भइसकेका हुन्छन्?
त्यस्तै खालका हुन्, त्यस्तै खालका हुन्।
किन त उनीहरूलाई छुट्टै आउँछ कि के हो?
त्यो हामीलाई थाहा भएन। जहाँ एमबिसीमा साह्रो गाह्रो पऱ्यो भनेर जाने दिदी बहिनीहरूलाई पनि अत्यधिक रूपमा अर्कै व्यवहार, जुन बाटो फर्केर आइस, जुन बाटो आइस त्यही बाटो फर्केर जा, होइन?
अर्कै व्यवहार?
कतिवटासँग सुतिस् भन्ने खालका शब्दहरू पनि यस्तै तुच्छ शब्दहरू बोल्ने क्या त्यहाँको दूतावासको कर्मचारीहरू।
पक्का हो, पक्का हो।
पक्का हो। मैले चाहिँ एमबिसी गइनँ होइन, म त्यहाँभित्र पसिनँ, तर एमबिसीबाट आएका जति पनि साफर जेलमा आएकासँग त भेट भयो नि त मलाई। एमबिसीमा यति फोहोर मैला, यस्तो गन्दगीमा बस्ने, त्यहाँ तर्साउँछ, भित्तामा यस्तो लेखिएको छ म्याम, सानो बच्चाहरू आमाले हात डोर्याएर बनाएको भित्तामा नक्साहरू छ म्याम, त्यहाँ मान्छे कोही न कोही मरेको छ, मारेको छ, हामीलाई कति गाह्रो भएको त्यहाँ, केही न केही त चोट होला भन्ने है। अब त्यहाँको पीडा जति भोग्नु थियो भोगिहालेँ, आएर साफर जेलमा पनि त्यति नै रुने, किनभने त्यहाँ त्यति नै रुनु नै मन लाग्ने। म त स्वयं यति म नि बाँच्छु भनेर चाहिँ थिइनँ, तर जे होस् त्यसरी उद्धार भएर आएको छु म।
त्यसरी उद्धार हुनुभयो है
कुवेतका कर्मचारीहरू छन् जति पनि दूतावासमा रहेका नेपाली कर्मचारीहरू, उहाँहरूको व्यवहार तुच्छ नरहोस्, सुध्रिनु पर्यो।
दूतावासमा।
र मेरो सुझाव अघि मैले मन्त्रीज्यूलाई नि भनिसकेँ, स्वाप गरोस्, वर्ष वर्षमा होस् या दुई दुई वर्षमा होस् या चाहिँ नितान्त रूपमा हटाएर नयाँलाई दिनुपर्छ भन्ने थियो।
चेन्ज गरिदिने।
जरा गाडेर बसेका कर्मचारीहरू पनि छन् जसको व्यवहार अहिले पनि तुच्छ छ। मन्त्रीको सरी कसैको फोन गयो भने मरिगै उठ्दैन, ज्यान ज्याला उठ्दैन, उल्टै त्यो काट्ने हो, अरू केही पनि छैन। जानु आउनु धाउने मात्रै, उहाँलाई मात्र पाँचचोटि घुरा झुलायो भने चाहिँ अब हामीहरू अन्य श्रमिकहरूलाई त कुरै छोडौँ।
मेरो नाम उमादेवी निरौला।
ए तपाईँ यहीँ नेपाली सामाजिक सङ्घ संस्थामै हुनुहुन्छ?
हजुर,
हजुर। कसरी उहाँहरूसँग कन्ट्याक्टमा पुग्नुभयो तपाईँहरू चाहिँ?
म पनि विगत 4 वर्ष अगाडि त कुवेतमै थिएँ।
हजुर।
म अहिले नेपाल आएको त 4 महिना मात्रै भयो। म पनि घराइसी कामकै लागि गएको थिएँ है। जुन घराइसी काममा जाँदाखेरि जुन पीडाहरू मैले जति भोगेँ त्यो कुरालाई मैले लगभग 4-5 वर्ष अगाडि नै दिदी बहिनीहरूलाई सजग गराउँदै आएको थिएँ, नआओ घराइसी काम अति अत्याधिक रूपमा पीडा छ, यति पीडा छ कि त्यो त्यहाँ बखानै गर्नु सकिन्न क्या। त्यहाँको भोगेको पीडा होइन, साउसाउनीको यातना टर्चर, यस्तो यातना टर्चर भोगेर कति दिदीबहिनीहरूले त सुसाइड पनि गरे है, गरेका छन्। यस्ता घटनाहरू धेरै छन्। कति लगभग 2000देखिको सुरु भएको, 2000देखि सुरु भएको घराइसी काम लगभग अहिलेको 2025-26सम्म आउँदा पनि दिदीबहिनीहरूले यति यातना भोगेका छन्। त्यो त मैले स्वयं भोगेर आएको छु। मैले नै अत्यधिक रूपमा पीडा पाएको।
कति वर्ष बस्नुभयो तपाईँ म्याम?
म 4 वर्ष बसेँ।
4 वर्ष बस्नुभयो है।
हजुर,
त्यसपछि फर्केर जान मन लागेन?
म त नै जानु मन लागेन।
4 वर्ष चाहिँ मजाले टिक्नुभयो कि?
अब फेरि यस्तो फर्केर जान मन लागेन भन्दा पनि नेपालको स्थिति हेर्दा रोजगार छैन होइन। अब दुधे बालक छन्, घरमा बिहान बेलुका छाक त टार्नु पर्यो, दुःखैले गएका हुन्छन्, रहरले त कोही पनि गएको हुँदैन घरको काम। तर गइकन चाहिँ हाम्रो अब गाउँघरका दाजुभाइ दिदीबहिनी होइन यस्तै छन् नि त एजेन्टका दलालहरू। अनि उहाँहरूले अब काका मामा होइन, उहाँहरूले पठाउँदा पनि ठिकै छ, उहाँहरूले पनि पठाउनु भयो, उहाँहरूले हामीलाई लगे बापत उहाँहरूले पनि पैसा पाउनुहुन्छ। हामीले खोजेको के थियो भन्दा सुत्न पाइयोस् टाइममा, खाना पाइयोस् टाइममा, पैसा पाइयोस्, यति हो, कुटपिट नहोस्, हातपात नहोस् होइन। मान्छेले यति शोषण भएका छन् नि, त्यो यातना त मैले खुद आँखाले भोगेको छु। मैले त त्यस्तै यातनामा त पुगिनँ कि मलाई कसैले शोषण गरोस्, तर कुटाइ मैले पनि खाएको, कुवेतीको घरमा मैले पनि कुटाइ खाएको मान्छे है।
सर नमस्ते, शुभ नाम सर?
नमस्कार, मेरो नाम विशाल डल्लाकोटी हो, म युवा शक्ति कुवेतका लागि अध्यक्ष नै हो।
हजुर। शर्मिला दर्जी जो अहिले उद्धार भएर नेपाल आउनुभएको छ नि सर होइन, भनेपछि मजाले उहाँले चाहिँ त्यो पीडादायी बाटो धेरै घुमेर धेरै बाधा अवरोधहरू सहेर नेपाल आउनुभएको छ है।
यो त अब धेरै लामो कहानी नै छ होइन। यो महिना दिनको प्रयासपछि सदनमा उठेको विषयवस्तुलाई समेत अब कसरी घुमाइयो भनेको त उहाँले अलरेडी अघि मन्त्रीसँग भेट्दाखेरि भनिसक्नुभयो। धेरै नै दुःख कष्ट रूपले चाहिँ उहाँ नेपाल भित्रिनु भएको छ। साथसाथै उहाँ मात्र नभएर तमाम चेलीबेटीहरू अझै पनि फन्दामै हुनुहुन्छ, उहाँको जेल लगायत विभिन्न समस्यामा हुनुहुन्छ। अब यो नितान्त भन्नुपर्दा चाहिँ यो चाहिँ यसलाई चाहिँ वैधानिक तरिकाले जाओस् होइन, श्रम गरेर जानु होला। मेरो एउटा सुझाव दिदीबहिनीहरू सबैलाई, किनकि यहाँबाट बिना पैसाको जाने हो, यो तपाईँलाई जानकार छ कि छैन है। घरायसी कामदारमा जाँदा 1 रुपियाँ पनि लाग्दैन है, 1 रुपियाँ पनि तिर्नु पर्दैन।
पर्दैन, तिर्नु पर्दैन।
जो पनि जानुहुन्छ बिना पैसा जाने हो। र उहाँ गइसकेपछि यही पैसा नतिर्ने कारणले गर्दा ठुलै समस्या पार्छ कि ठुलै समस्यामा पार्छन्। र त्यो पर्दाखेरि नेपाल आउँछु भन्दाखेरि उनीहरूलाई 5 लाख, 4 लाख, 7 लाख दे अनि बल्ल तेरो त्यो पासपोर्ट हातमा दिन्छु भन्ने एजेन्ट बिग बिग ती नेपालीहरू नै छन्, जुन चाहिँ नेपाली दूतावासको परिसरभित्र घुमिरहेका हुन्छन्। फेरि यो चाहिँ नितान्त उनीहरूकै छत्रछायामै हुन्छन् प्रायः जसो।
हजुर हजुर।
उहाँले जुन पीडा भोग्नु भएको थियो नि कुवेतमा बस्दा, म बाँच्दिनँ होला, म नेपाल टिक्दिनँ होला भन्ने जुन उनले उहाँको मनमा जुन चोट थियो त्यो चोट स्वयं मैले पनि भोगेर आएको हो। किनभने कुवेतीहरूकोमा मैले 4 वर्ष काम गर्दा मेरो 2 वर्षदेखि भिजा लगाइदिएको रहेनछ। म टिकट काटेर एयरपोर्ट आइसकेपछि मेरो भिजा छैन, मसँग अकमा छैन, सिधा मलाई सिआइडीले लगेर साफर जेलमा लगेर हालेको। जुन जेलमा म पुगेँ, म 25 दिनको यति यातना भोगेको छु, जहाँ खाना छैन, जहाँ बाहिरको अक्सिजन छैन, हजुरको बाहिरको मान्छेहरू आज 10जना लान्छ, हजुरको 20जना 25जना फेरि वापस लिएर आउँछ। अब सेन्ट्रल जेलबाट तल एमबिसीबाट होइन, त्यसरी गर्दा गर्दा त्यो कोठा कहिले खाली नहुने, सास भनेको हजुरको अक्सिजन बाहिर नहुँदा एक मान्छेले मान्छे बोलेको मात्रै सास, त्यसले गर्दा यो घाँटीहरू पुरा अहिलेसम्म मेरो घाँटी राम्रो खुलेको छैन
भनेपछि उनीहरूको विदेशीहरूको त्यो जुन घरमा कुवेतीहरूको उसमा उनीहरूको टर्चर भोग्नुपर्छ होइन?
एकदम धेरै। अब एक त पहिलो कुरा भाषा आउँदैन, भाषा नआएपछि उसले के भन्ने हामी के सुन्ने होइन। उनीहरूले भन्ने बित्तिकै उनीहरूको चाहिँ मानसिकता कस्तो हुन्छ कुवेतीहरूको भने कि यिनीहरूलाई चाहिँ हामीले एकचोटि भन्दा सबै बुझ्नुपर्ने के, तर हामीले त जानेकै हुन्छ, नयाँ ठाउँ नयाँ भाषा नयाँ खाना होइन, हरेक ठाउँ नयाँ हो नि त त्यहाँ। यसलाई चाहिँ हामीले सिकाउनुपर्छ भन्ने त्यो ज्ञानै छैन, एक त मुस्लिम कन्ट्री। अनि अब त्यस्तो यातनाहरू उनीहरूले एउटा थोक भन्छ, हामी उल्टो सुनिदिन्छौँ। अब त्यो उल्टो काम गर्दै पिट्न आउने कुट्ने है। अब सबैभन्दा अति धेरै गाह्रो त अझ बच्चा हेर्ने दिदीबहिनीहरूलाई, बच्चालाई यति चोट लाग्यो भने फाँसीको सजायसम्म छ। कति दिदीबहिनीहरूको त बच्चा हेर्ने क्रममा बच्चाहरू लड्दा धेरैजसो चाहिँ दिदीबहिनीहरू अलिकति मोबाइलमा भुलिएको कारणले बच्चामा चोट आइदिन्छ। त्यहाँ साउ साउनीले यति धेरै टर्चर यहाँसम्म जेलसम्म पुर्याएका छन्। त्यति मात्रै होइन, एउटा रुद्राक्षीको माला, अब हामी त हिन्दू हो, म रुद्राक्षीको माला लाउँदा एकजना सिस्टरलाई 25 दिन जेल राखेको छ है। अझ ऊ त कुवेती साउनीले के भन्ने अझै पनि रेकर्ड छ होला मसँग, तँलाई म नेपालै पठाउँदिनँ, तैँले मेरो घरमा जादु गरिस्, यस्ता कुराहरू क्या त्यो उनीहरू भनेको अब मुस्लिम भए, हामी हिन्दू छौँ, अब हाम्रो लागि रुद्राक्षीको माला कति महत्त्व छ भनेको त हामी मात्रै बुझ्छौँ।
मुस्लिम हो।
उनीहरूले चाहिँ हाम्रो जादु टोना गर्यो, मेरो बालबच्चा बिग्रिन्छ, मेरो घर बिग्रियो भन्ने खालको त्यस्ता आरोपहरू धेरै, अब चोरै नगरिकन चोरीको आरोपहरू यति धेरै फँसेका छन् दिदीबहिनीहरू।
ए
कति त यस्तो यो खुकुरीले पकाउँदा मेरो यहाँनिर बच्चाले काम गर्दाखेरि बच्चाले काटेको दाग अझै पनि छ है, उसै कुवेतीहरूको बच्चाले है, यस्तो चोटहरू रिसले उनीहरूले भनेको दिन दे भन्ने, अब बच्चाको झन् त्यसै आवाज भाषा नबुझ्ने, नबुझिसकेपछि बच्चाले जे भेट्यो त्यसैले हिर्काउने।
उसको बच्चाले रिसले काटेको कि अन्जानमा काटेको?
अनि आमालाई तेरो बच्चाले यसो गर्यो भने बच्चा हो छोडे भन्ने क्या। अनि अब कुवेतीहरू के भन्ने भने किन हामीलाई गाली गर्छस्, किन टर्चर दिन्छस्, किन मार्छस् हामीलाई भन्दा तेरो नेपालमा कानुनै छैन, तँहरूलाई जे गरे पनि भयो। यस्ता खालका कुराहरू धेरै अभिव्यक्तिहरू सुनियो, भोगियो।
हजुर, भोगियो है। अरू शारीरिक हिंसाको कुरा हुन्छ हुँदैन, यौन हिंसाको कुराहरू त्यस्तो भोग्नुपर्छ त महिला दिदीबहिनी?
अब शारीरिक हिंसाको कुरामा चाहिँ त्यो पाटोमा चाहिँ म परिनँ, मेरो चाहिँ त्यस्ता साउसाउनी कहिले पनि परेनन्। कामको दुःख भयो, मैले खान पाइनँ, सुत्न पाइनँ, गाली टर्चर अत्याधिक भयो, तर शारीरिक टर्चर भएन। तर शारीरिक टर्चर हुने घर पनि धेरै छन् दिदीबहिनीहरूलाई, धेरैले पाएका छन् त्यो कुरा पनि बुझेर।
बुझेर जानु पर्यो त्यस्तामा।
अब कतिको घर त कस्तोसम्मको यातना दिन्छ कि भने त त्यहीँ मरिहाल्नु जस्तो बनाउँछ क्या, त्यस्तो सासै दबिने बनाउँछ क्या तिनीहरूको गाली र टर्चरले।
कुवेतमा मात्रै हो कि अरू देशहरूमा पनि यस्तै प्रब्लम छ?
ओमनमा पनि छ, ओमनमा घराइसी कामको ओमनमा पनि त्यति नै छ।
अन्त नि छ है।
अब विदेशको कुरा गर्ने हो भने घराइसी मात्रै नभनौँ, कम्पनीमा जाने दिदीबहिनी अथवा दाजुभाइ जति पनि श्रमिकहरू हुनुहुन्छ प्रायः सबैलाई पीडा छ। अब सरकारले सबैभन्दा नीति नियम ल्याउनु पर्यो। यहाँबाट जति पनि श्रमिक जानुहुन्छ विदेशको लागि, मेन कुरो पहिलो कुरो म घराइसी कामको लागि भन्छु, घराइसी काममा यदि दिदीबहिनीहरूले जानुपर्छ भने 2 नम्बर बाटो होइन, नेपालबाट स्वत श्रम लिएर जान पाइयोस् एउटा। अर्को एक त श्रम लिएर गइसकेपछि दिदीबहिनी सुरक्षित भए, जुन हजुरको फिलिपिन्सको सरकारले जसरी गर्छ स्यालेरी तोकिदिएको छ, फिलिपिन्सको सरकारको जति पनि खदामाहरू त्यो घरमा काम गर्ने दिदीबहिनीहरूले एकपल्ट फोन गरिसक्दा फिलिपिन्सको दूतावासको मान्छे आएर रिसिभ गर्छ, समस्या गाह्रो अप्ठ्यारो सबै थोक हेर्छ भने त्यस्तै नेपाली हामी दिदीबहिनीलाई पनि गर्नु पर्यो। किन जान जरुरी छ, नेपालमा रोजगार छैन। अब हजुरहरूको फेरि कस्तो छ नेपाल सरकारमा भने जति पनि श्रमिकहरू चाहिँ विदेशमा गएर कमाउनुहुन्छ, कमाएको पैसा त पठाउने त नेपालमा रेमिट्यान्स हो, त्यो रेमिट्यान्सलाई मान्यता छैन, मान्छेको मानवता छैन। मान्छेले बिर्सिराखेको छ कि त्यही मानवबाट आएको रेमिट्यान्स हाम्रो देश नेपाल चल्दैछ भन्ने कुरो बिर्सेको छ, यो नबिर्सिउन्।
वर्तमान सरकारलाई विशेष त उहाँलाई चाहिँ एक महिनाको पहलमै भए पनि ल्याउनलाई चाहिँ धेरै ठुलो सहयोग गर्नुभयो श्रम मन्त्रीले र उहाँका सचिवहरू सबै के सचिवहरू सबैले। साथसाथै यसलाई चाहिँ सदनमा पुर्याउनलाई चाहिँ विशेष गरेर हाम्रो माननीय खुसबु ओलीज्यूले चाहिँ उठाइसकेपछि उहाँले कोलाबोरेट गरेर उहाँलाई ल्याउनलाई ठुलो सहयोग गर्नुभयो र भविष्यमा पनि यस्तो सहयोगहरू चाहिँ अझै सहजीकरण होस्, अझै सजिलै होस्।
आज हामी श्रम मन्त्रीसँग बकाइदा भेट पनि भयौँ। कुवेतको विषय लगायत कुवेतलाई मात्रै टार्गेट नगरौँ, नेपाली श्रमिकहरू जुनै पनि ठाउँमा पुगेका छन् नि त, ती सबैले पनि नेपालबाट गइसकेपछि ती श्रमिकले चाहिँ त्यो ठाउँमा रहेको दूतावासले जुन श्रमिकको हकहितमा काम गर्नुपर्ने हो, जुन श्रमिकले चाहिँ दूतावास छ है मेरो एउटा अभिभावक हो नि त, घर हो नि त, त्यहाँको छहारी कस्तो हुन्छ भन्ने कुरा चाहिँ अनुभव गर्नु पाओस् क्या श्रमिकले।
यसरी अब घरको काममा इलिगल तरिकाले चाहिँ कोही पनि नजानु होला, धेरै दुःख हुन्छ।
हजुर।
अझ यहाँबाट हामी त कमाउँछौँ, एक दुई पैसा गर्छौँ, आफ्नो फ्यामिली परिवारको लागि भनेर जान्छौँ। वहाँ गएपछि अफिसको मान्छे नै एकदम खत्तम हुन्छन्, काम गर्नु सकेन भने कराउने, गाली गर्ने, मानसिक टर्चर दिने त्यस्तो हुन्छन्। उनीहरूले राम्रोसँग काम लगाइदिएर राम्रोसँग गर्न सक्दैनन्, त्यही भएर घरको काममा चाहिँ कोही पनि नजानु भन्छु।
एउटा लिगल्ली बाटोबाट गए राम्रो होइन, त्यसो अब श्रम गरेर।
हजुर, केही सिप सिकेर कम्पनीतिर जाँदा राम्रो हुन्छ।
अब फेरि जाने सोच बनाउनु भएको छ कि के छ तपाईँले चाहिँ?
अहिले त त्यस्तो केही छैन, सोच बनाएको छैन।
हस्।